पऱ्यो नि त बोर्डमा। मैले यहाँ गर्छु त बसेर मात्रै देख्दैन, भन्दा पछाडि उभिने सजिलो हुन्छ।
ए गरी गरी
7 भनेको छ यो 61 भनेको 3 हो, यो 5 को क्युब माइनस 4 हो, यो 7 को क्युब माइनस 6 हो भने यहाँ 6 को क्युब माइनस 5, 6 को क्युब भनेको कति हो? 216मा 5 घटाउँदा कति भयो? 211 हुन्छ।
11।
सकिन्छ नि यस्तो
सिले
बन्छ कि बन्दैन? यो एउटा यो पार्ट, अर्को यो पार्ट, अर्को यो पार्ट एड गर्दा त्यस्तै बन्छ कि बन्दैन? बन्छ। एन्सर के भयो? 7 दिन। 10 जना यहाँ हेर्नुहोस् है, 10 जना महिलाले कतिमा गरे? 7 दिनमा गरे। यहाँ हेर्नुहोस्, 10 महिलाले 7 दिन गर्छ भने 5 महिलाले कति दिन गर्छ? 14 दिन। किन? यो आधी हुँदा यो के हुन्छ? डबल। किनकि दिन र मान्छेको सम्बन्ध के हुन्छ? उल्टो हुन्छ। 10जना चिल्ड्रेनको क्यापेसिटी भयो कि भएन? भयो भने एक महिला बराबर कति चिल्ड्रेन रहेछ?
आज महिला बराबर 10।
हेर्नुहोस्, 5 महिला भनेको 10 चिल्ड्रेन हुन् भने एक महिला भनेको कति? 2 चिल्ड्रेन। हामीलाई सोधेको के सोधेको छ त? 5 महिला र 10 चिल्ड्रेनले वाट भने होइन, 5 महिला भनेको कति चिल्ड्रेन? 2। एक महिला भनेको 2 चिल्ड्रेन हो भने 5 महिला भनेको 5 दुना 10, 10 10 20, 20 चिल्ड्रेनले कति गर्छन् भनेको होइन। क्वेसनले के भनेको छ? 10 जना चिल्ड्रेनले कति? 14। 10 जनाले 14 दिन हो भने 20 जनाले एक्स 7 दिन। जस्ताको तस्तै मिल्दछ भनेर क्वेसन सोधेको छ। ल, 14को 27मा के घटाउने? 14। पात्राहरू हुबहु मिल्नको लागि यिनीहरूको अड्डे साथले भाग जाने हुनुपर्छ। घटाएर लिप इयर जोड्दा के आउँछ? अड्डे आउँछ। घटाएर के जोड्दा? Leap year. यसमा यो 27मा 14 घटाउँदा कति आयो? 13। कतिवटा लिप इयर छ 14देखि 27मा? 16, 20, 24। कतिवटा? तिनवटा। 13 3 16। 16लाई साथले जान्छ? जाँदैन भने यी वर्षका पात्राहरू मिल्दैन। गयो भने के गर्छ? मिल्छ। 19 2000 कति? 14। कति आयो घटाउँदा? 5। लिप इयर कतिवटा? त्यही एउटा 16 होइन बिचमा। 14 र 19को बिचमा कतिवटा छ? एउटा। 16 1 5 1 जाँदैन। 31 2014 कति आयो? 17। के के लिप इयर? 16 20 14 हो। 8 5 दुना 10 1 11, 8 1 8 1। यहाँ मिल्छ त? मिल्दैन। नत्र त त्यही तरिका हो नि त गर्ने खासमा, त्यही होइन गर्ने, यहाँ मिलेको भए त्यही हुन्थ्यो। अब अर्को तरिका, 11 5 16 2 18, 9 8 17 1 18, 5 4 9 9 18, 9 मिल्दो रहेछ। कति हुने रहेछ? 18 हुने। ल, अब अर्को नेक्स्ट एउटै प्रकृति, एउटा भाँडोमा 1/3 दुध छ, कति छ? 1/3। अर्कोमा कति भयो? 1/4 भने 1/4। बाँकी पानी, बाँकी पानी भन्दा पानी पानी जोडेर दुध दुध जोडेर फ्र्याक्सनमै क्यालकुलेसन गर्ने। केमा गर्नु पर्यो? फ्र्याक्सनमै। पानी निकाल्ने, पानी पानी जोडिदिने, दुध निकाल्ने, दुध दुध जोडिदिने। अनि दुध र पानीको अनुपात भनेको दुध अपन पानी होइन, ए र बीको अनुपात भनेको ए बाई बी होइन। त्यसमा नि फ्र्याक्सन दुध पनि आउँछ पानी पनि आउँछ कि आउँदैन? आउँछ। दुध अपन पानी गरेर निकाले पनि हुन्छ एउटा तरिका। अब अर्को तरिका भनेको अगाडि हेर्नुहोस् है, अर्को तरिकामा सजिलो तरिका सिकाइदिएँ तपाईँलाई। यहाँ एक तिहाई के छ? दुध। एक चौथाइ के छ? पानी। यो 1/3 1/4 गरेर एकबाट घटाएर गर्न लामो हुन्छ प्रोसेस। तपाईँ सिधै एक तिहाई र एक चौथाइ भन्ने बित्तिकै 3 र 4 दुईटैले भाग गरेर कुनै नम्बर मान्ने एकदमै फास्ट हुन्छ गर्नलाई। कुनै एउटा नम्बर भन्नुहोस् त, 3 र 4ले भाग जाने, 4 3 12, 24, 36, 60, 48, 300, जे माने नि भयो तपाईँको इच्छा हो।
12।
जे मान्दा नि रेसियो त लास्टमा काटिहालिन्छ नि त, जे माने पनि मिल्छ। गफ नगर्नु लास्टमा, अगाडि हेर्नुहोस्, जे माने पनि मिल्छ। अब तपाईँले यदि एउटा भाँडो 12 लिटर बराबर भनेपछि अर्को पनि कति ल्याउनु पर्यो? 12। यसमा नि के छ? दुध छ, पानी छ। यसमा नि के छ? दुध छ, पानी छ। दुध र पानीको अनुपात निकाल भनिसके पछाडि दुध इष्ट पानी होइन। अब 12मा एक तिहाई भनेको कति? 12को एक तिहाई भने 1/3, 12को एक तिहाई कति हुन्छ? 4 होइन, 4 3 12। यहाँ 4 हो भने कति पानी? 8। यहाँ 4 भने 8 पानी होइन। यहाँ कति? एक चौथाइ भनेको कति? 3। कति पानी? 9। 3 भएपछि 9 होइन, बाँकी त 9 पानी। 4 3 दुध 4, यता कति 3, 4 3 7, 8 9 17, 7:17। सिधै मिल्छ कि नम्बर फाइन्ड गर्ने हो भने क्यालकुलेसन गरेर बस्नु परेन, आफै रेसियो आइदिइहाल्छ। दुध 7 भए पानी कति हुनुपर्ने रहेछ? 17। रेसियो भने 7:17 होइन। अब सबै 24मा 14:34 आउँछ, 14 र के आउँछ? 34। काट्दाखेरि के नै आउँछ? यसमा UVWXY छ। ल यो अलि इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोस्, यो क्वेसन गर्न धेरै लामो। हामीले यो त्यहाँ के भनेको छ भन्दाखेरि एउटा कुरा सिधै एउटै हिँड्छ, यो वर्गलाई एउटा केमा बनाउन? Magical square. Magical square भनेको यस्तो वर्ग हो जसमा त्यसमा राखिएका अङ्कहरू जुन साइडबाट जोडे पनि एउटै आउनुपर्छ। क्रस जोड्नुहोस्, ठाडो जोड्नुहोस्, होरिजेन्टल जोड्नुहोस्, भर्टिकल जोड्नुहोस्, जुन जोडे नि के नै आउनुपर्छ? बराबर। जति आइ भयो तर के आउनु पर्यो? बराबर हो। त्यो हिन्टको आधारमा अब हामी UVWXYZ option अनुसार के गर्छौँ? राख्छौँ। अप्सन 1 राख्दा युको ठाउँ के हुन्छ? 42, यसको ठाउँ के हुन्छ? 17, डब्लुको ठाउँ के हुन्छ? 22, 27 होइन यहाँ, यसमा के राख्नु पर्यो? 57, अनि लास्टमा के? 32। अब जोडेर बस्ने होइन, धेरैचोटि जोड्नुपर्छ, यो त टाइम खान्छ नि जोड्नु पर्छ, त्यत्रो अङ्क जोड्दा। डाइरेक्ट हिट गर्ने कसरी? 7 2 9 2 11, 11को लास्टमा के हुन्छ? 1, 7 3 10 7, 7 2 9 7 16, 7 7 14 2 16, 16को लास्टमा के हुन्छ? बराबर भयो त एकको एकै आउनुपर्ने होइन, यो त एन्सर कुनै आधारमा पनि मिल्दैन। एक ठाउँ नमिलेको छ त्यो बराबर भएन, कुनै पनि मिलेन। अब सेकेन्ड अप्सन चेक गरौँ। सेकेन्डमा के छ अप्सन भन्दा? 42 त 42 छ, 42 17 27 कति छ यहाँ? 27 अनि 22 होइन, 22। ल 7 2 9 2 11को लास्टमा 1 हो कि होइन? यो सबै जोड्नुहोस् 111 आउँछ, यो जोड्नुहोस् 111, यो जोड्नुहोस् 111, यसरी जोड्नुहोस्, यसरी जोड्नुहोस् त त्यही 111 नै आउँछ। 7 2 9 2 11को 1 आउँछ सबैतिर जोड्दाखेरि। अब तपाईँले यो गर्न इक्जाममा चाहिँ टाइम लाग्छ, सबै जोड्नु बस्नुपर्ने हो कि होइन? टाइम लाग्छ, केही गर्नु पर्दैन। तपाईँलाई यो अप्सन त्यहाँ राखेर चेक गरियो, यो मिल्दैन भने थाहा भयो कि भएन? यो यसो हेरेर मिल्छ जस्तो लाग्यो, फिक्स त छैन त, यो पनि जोड्नु बस्दा मिला हुन्छ। अर्को अप्सन चेक गर्नुहोस्, अर्को झनै मिल्दैन। तिनवटा नमिले पछाडि एउटा त्यही मिल्छ भने त्यही एन्सर लगाइदिए पनि हुन्छ, सजिलो चाहिँ त्यो गर्नुहुन्छ। मिल्नको लागि सबै मिल्नु पर्यो, बिग्रिनको लागि कुनै एउटा बिग्रे भइहाल्यो। त्यो अप्सन चेक गर्ने यसरी। म्याजिकल स्क्वायर भनेको के रहेछ? जताबाट जोडे पनि कति सेम आउनु पर्यो वर्ग। अड वान आउटमा यदि सिङ्गल अगाडि हेर्नुहोस्, अल्फाबेटको अड वान आउट आउँछ भने जस्तै एफ ल एन, अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस् है, पी सरी एफ, किन यम आउट गर्नुहुन्छ? हो, योभन्दा एक स्टेप पछाडि, एक स्टेप पछाडि, एक स्टेप पछाडि, एक स्टेप, दुई स्टेप पछाडि हो कि नै हो? हो, यही किन हेरिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यसरी डबल अथवा ट्रिपल दियो भने चाहिँ यिनीहरूको बिचको रिलेसन हेर्छौँ अड वान आउट गर्दा। अड वान आउटमा यसरी हेर्ने नै रिलेसन हो। दुई तिनवटा दिन्छ भने के नै हेर्ने हो? सुरुमा रिलेसनकै आधारमा आउट हुन्छ, रिलेसन हेर्ने हो। तर अहिले सिङ्गल दिएको कि डबल दिएको? सिङ्गल दिएको भने पहिला त्यसको सेप हेर्नुपर्छ। भवेलहरू भनेर हेर्ने पनि होइन, पहिला पहिला के हेर्ने, कसरी बनेको छ सेप हेर्ने। जस्तै एफ, अनि अर्को के छ? एन एम एस, यस फप छ, अरू सबै स्ट्रेट लाइन हो कि होइन? सेप हेरिन्छ। यदि सेप पनि उस्तै गरेको त यस्तो हुन्छ। ल यहाँ त अहिले यस आउट भइहाल्यो, यो सबै सिधा रेखा, यो छ त सिधा रेखा छैन। यदि यस्तो भएको भए के गर्नुहुन्थ्यो भन्नु त? म दिन्छु यहाँ आई भएको भए कुन आउट? I भएको भए कुन आउट हुन्थ्यो? हो, यम आउट हुन्छ। यसमा चारवटा छ, सबैमा तिनवटा छ। यहाँ 1 2 3, 1 2 3, 1 2 3, यसरी हेर्नुपर्छ। अनि अर्को कुरा यहाँ खासमा यो क्वेसन टाइप भन्दा नि अलिकति बिगारेकै रहेछ। क्वेसन राम्ररी पढ्यो भने निकाल्न सकिन्छ। There are 4 houses on the side of a city street. Each house belongs to different person who lives in the house. कतिवटा घर छन्? अब कतिवटा दियो? तिनवटा। तर कतिजना छन् त्यहाँ? 4। हो, तपाईँले चौथो कलर भन्ने कुरा क्वेसनमा सोधेकोबाट थाहा छ। तल क्वेसन के सोधेको छ? तिनवटा कलर के के भन्नु? व्हाइट, ब्लू र ग्रिन। चौथो कलर के भन्ने कुरा कहाँबाट थाहा हुन्छ हामीले? हु ओन्स the red भनेपछि अर्को चाहिँ के कलर रहेछ? रेड रहेछ। हो, त्यो चाहिँ आफ्नो क्वेसन पूर्ण रूपमा नपढी थाहा भएन।
क्वेसन पूर्ण रूपमा पढ्नु पर्यो। अर्को कलर के रहेछ? रेड। त्यो माथि नै नलेखेर कहाँ गएर लेख्थ्यो त्यसले? तल गएर लेख्थ्यो, रेड भनेर तल गएर लेखिदिएको छ। चारवटा कलर के के रहेछ? व्हाइट, ब्लू, ग्रिन र के? रेड। अब हेर्नुहोस्, D owns the white car. डीले कुन कार लिन्छ? व्हाइट। भयो कि भएन? व्हाइट। सजिलो छ question. B's house is not either in of the street. बीको घर जतासुकै भयो नि कलरसँग कुनै मतलब छ अहिले? छैन। अब गफ नगर्नु अगाडि सुन्नु। A owns the second house from the left. A जतासुकै भयो भने मतलब छ अहिले कलरसँग छैन। त्यो बढी इन्फर्मेसन दिएको छ कि यसमा। C owns the blue car. सीले कुन कार लियो? ब्लू। भने रेड र ग्रिन चाहिँ कसले लिए त? ए र बीले भन्दा ए एन्ड बी भन्दा ए एन्सर। रेड तल क्वेसनमा छैन त। Who owns the red and green car छैन नि? रेड र ग्रिन कसले लिए? बाँकी रहेको को? ए र बी। क्वेसन सजिलो, तपाईँ सिधै क्वेसनले चारवटा छ, दुईटाले यो यो लियो, बाँकी कसले लिन्छ भनेर सोध्यो भने त मिलाइहाल्नुहुन्थ्यो। धेरै इन्फर्मेसन दिएर घुमायो क्वेसन, अरू केही पनि होइन। इन्फर्मेसन धेरै दियो।
16।
कतिवटा छन्? 16। यो चाहिँ सम्झिने सिधै काउन्ट गरेर यसरी यति मात्र नसोधेर कहिले जोडेर आउँछ है त। यसैमा जोडेर आउँदा त सजिलो भयो गर्नलाई। अब अर्को हेर्नुहोस्, 28 भएको समाचार पत्रको 9 नम्बर पृष्ठ भएको पानामा तलको मध्ये कुन चाहिँ पेज पर्दैन? ल यहाँ 30 26 समाचार त्यसरी हुन्छ कि यहाँ बिच बिचमा राखेको हुन्छ, सिधै यसरी पट्याउँदै यसरी पट्याउँदै यसरी यसरी हुन्छ कि यहाँ बिचमा खापेको हुन्छ भने त बिचमा राख्ने नि त, यसरी पट्याएर एक खोइदिउँ त क्वेसन हो। यसरी त राख्दैन नि त समाचार। पेपर यस्तो हुन्छ, पेपर यस्तो हुन्छ त, यो त हुँदैन पेपर। पेपरमा के हुन्छ? यस्तो हुन्छ, अनि यसलाई के गर्छ? यसरी बिचमा राखिन्छ, यसरी बिचमा राखिएको हुन्छ। यसरी राख्दा यो पेज नम्बर 1 2 अब 3 मा यही भयो कि अर्को आयो? अर्को आउँछ। यो चाहिँ कहाँ गएर बस्छ? लास्टमा गएर बस्छ। हो, 1 र 2 को कहाँसम्म गएर मिल्छ एउटा पेपर? एउटा पानामा चारवटा पेज हुन्छ, 1 2 अनि 28 हो भने 27 28, 3 4 25 26। पेपर त्यो फर्मेसनमा राखेको हुन्छ पेज नम्बर। अब लेख्दाखेरि अब 1 र 2 को कहाँसम्म हुन्छ? 1 2 सँग के के हुन्छ? 3 यसरी 27 र 28, 3 र 4 सँग के हुन्छ? 25 र 26, 5 र 6 सँग 23 र 24, 7 र 8 सँग के हुन्छ? 21 22, अनि 9 र 10 सँग के हुन्छ? 19 र 20। हामीलाई केसँग भएको? 9सँग। 9सँग 10 हुन्छ कि हुँदैन? हुन्छ। 19 पनि हुन्छ, 20 पनि हुन्छ, 18 चाहिँ हुँदैन।
यहाँ हेर्नु। दिएछ कि 19।
र 9सँग के के हुँदैछ? 9सँग के के आयो? 10 19 20 नै सँगै हुन्छ। यो एउटा 9 हो भने यहाँ हेर्नुहोस्, यो 9 हो भने 10 यहाँ हुन्छ, यहाँ 19 हुन्छ, यहाँ के हुन्छ? 20 हुन्छ। तर 18।